कहिलेकाहीँ अत्याधिक डर लाग्दा प्यानिक एट्याक आइदिन्छ। त्यो प्यानिक एट्याक चाहिँ हार्ट एट्याक जस्तो हुन्छ।
ए हजुर।
हार्ट एट्याक जस्तै स्ट्रङ।
त्यो पनि एन्जाइटीकै कारण?
एन्जाइटी।
ए हजुर।
है, मुटु ढुकढुक हुने, एकदमै डर लाग्ने, मुख रातो हुने, खल खल पसिना आउने। कहिलेकाहीँ एन्जाइटी बढेर मान्छे बेहोस पनि भइदिन्छ, लुकाएर लुक्छ। अब कुद्दै कहाँ जानु पर्यो? इसिजी गरेर जानु पर्यो, हार्ट एट्याक भयो कि भनेर इको गराउनु पर्यो, होइन? जाँच गर्दा रिपोर्ट के आउँछ? नर्मल आउँछ। मुटु रोग विशेषज्ञले के भन्नुहुन्छ? ठिक छ, के पनि छैन, जानुस्, तपाईँ आत्तिया हो, नआत्तिनुहोस् भन्ने छ। व्यक्ति आफै आत्तिने हो र? आत्तिने भने त भित्रबाट आउने हो, होइन? त्यही भएर एन्जाइटी मान्छेले नबुझेर लुकाउन खोज्ने हो। तर मैले अघि भने जस्तै लुटेर ल्याएको, चोरेर ल्याएको धन लुकाउँदा जुन छटपटी हुन्छ, एन्जाइटीमा नि मान्छेलाई त्योभन्दा कडा छटपटी हुन्छ, डाहा हुन्छ, औडा हुन्छ। त्यस कारण एन्जाइटी लुकाउनु हुँदैन। लुकाउनु भनेको झन् रोगलाई बढावा दिनु हो।